प्रति चिन्तित छ, कसरी आफ्ना सन्तान र सन्ततिहरूप्रति, आफ्नो छिमेकप्रति, आफ्नो जन्मभूमिप्रति सचेत छ भन्ने कुराको एउटा प्रष्ट प्रमाण यो महायज्ञ। आज यो महायज्ञमा वामीमा रहेका, वामी वरपर रहनुभएका जनसमुदायबाट मात्रै होइन, यो स्थान वरपर जन्मेर आज आफ्नो पेसा व्यवसायका कारणले अमेरिका, जापान, बेलायत, कोरिया लगायतका खाडी मुलुक लगायतका स्थानहरूमा, नेपालकै विभिन्न स्थानहरू बुटोल, काठमाडौँ, पोखरा लगायतका स्थानहरूमा रहेर पनि फेरि एकपटक वामी टक्सारलाई सम्झँदै, फेरि एकपटक महेन्द्र आदर्श माध्यमिक विद्यालयलाई स्मरण गर्दै यसको प्रगतिका लागि जुन प्रकारले योगदान भएको छ, यसबाट हामी यो बुझ्न सक्दछौँ कि फेरि पनि सबै सन्तानहरू, बडीघाट नदीको पानी पिएका सन्तानहरू, यो माथिको सालिमे दह लगायतको लेकको छहारीमा बसेका सन्तानहरूले आफ्नो जन्मभूमिप्रतिको कर्तव्यलाई बिर्सेका छैनन्। चाहे ती विविध कारणले गर्दा अमेरिका बसिरहेका होन्, चाहे कोही जापानमा बसेको होस्, चाहे नेपालको कुनै पनि कुनामा रहेको होस्। म यस अवसरमा ती सबै दानदाताहरू जसले खुल्ला दिलका साथ दान गरिरहनु भएको छ, उहाँहरू सबैलाई स्मरण गर्दछु, सम्मान गर्दछु र उहाँहरूप्रति बधाई ज्ञापन गर्दछु। हामीले यस्ता कार्यक्रमहरूमा चर्चा गरिरहेका छौँ। मैले यो कार्यक्रम चलिरहँदा यहाँ आउने कैयौँ अतिथिहरूका मन्तव्यहरू विभिन्न मिडियाहरू मार्फत पढेको छु। अरू विभिन्न स्थानहरूमा म आफ्नो प्रदेशको, मेरो मन्त्रालयको प्रतिनिधिको हैसियतले, मन्त्रीको हैसियतले म धेरै कार्यक्रमहरूमा जाने गरेको छु। पश्चिम बर्दियादेखि रुकुमसम्म, नवलपरासीदेखि गुल्मी, अर्घाखाँची, प्युठान लगायतका जिल्लाहरूमा जाने गरेको छु र त्यहाँ बारम्बार उठ्ने गरेको प्रश्न छ कि शिक्षा जस्तो महत्त्वपूर्ण क्षेत्रमा, राष्ट्रको अति संवेदनशील क्षेत्रमा जनताको लगानीले सधैँ कति वर्ष थेगिरहने, जनसमुदायले आफ्नो पाटा बेचेर गरिरहेको लगानीले, जनताले आफ्नो घाँस कटाएर गरिरहेको लगानीले, विभिन्न महायज्ञ, महोत्सव वा अरू विविध नाममा गरिरहेको दान दातव्यबाट मात्रै हामीले शिक्षालाई कति दिन थेग्न सक्दछौँ? यो प्रश्न बारम्बार उठ्ने गरेको छ र हामी राज्यको सरकारको प्रतिनिधिका हैसियतले यो विषयमा हामी गम्भीरतापूर्वक बहस गरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी हालै केन्द्रीय तहमा निर्माण भएको उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग, जसले प्रतिवेदन सरकारलाई हस्तान्तरण गरिसकेको छ, यो प्रतिवेदन निर्माण गर्ने बेलामा पनि हामी उच्च बहस गरिरहेका छौँ। संसारमा जति पनि मुलुकहरू अगाडि बढेका छन्, चाहे सबैभन्दा पछिल्लो चरणमा स्वतन्त्र भएको सिङ्गापुर जति बेला मलेसियाबाट स्वतन्त्र हुँदै थियो, स्वतन्त्रताको दिन, स्वतन्त्रताको उत्सव मनाइरहेको बेला त्यहाँका प्रधानमन्त्री घोप्टो परेर रोएका थिए, किनकि सिङ्गापुर अत्यन्त गरिब थियो। दक्षिण कोरिया त्यस्तै गरिब थियो। चीनलाई कैयौँ बेला धेरै मुलुकका मान्छेहरूले भन्ने गर्थे, चीनलाई गिज्याउने गर्थे कि चन्द्रमा चाहिँ संसारको आकाशमा घुम्दै जाँदा चीनमा गएपछि मलिन हुने गर्छ। चीनको गरिबी, त्यहाँको अभाव, त्यहाँको पछौटीपन देखेर चन्द्रमा त्यहाँ जाँदा मलिन हुने गर्छ। सूर्य चीनको आकाशमा गइसकेपछि मलिन हुने गर्छ। चीन पूर्वको रोगी, चीन पूर्वको बुढो, चीन पूर्वको खराबी, संसारभरका मान्छेहरूले यस्तो भन्ने गर्थे। तर आज चीनमा, कोरियामा, सिङ्गापुरमा लगायतका मुलुकहरूमा गरिएको, राज्यको तर्फबाट गरिएको शिक्षाको लगानीका कारणले आज ती मुलुकहरू कहाँ पुगेका छन्, यहाँ चर्चा गरिरहन आवश्यक छैन। त्यसकारणले हामीले यो बहस गरिरहेका छौँ कि शिक्षा क्षेत्रमा राज्यको तर्फबाट हामीले लगानीलाई बढाउनु पर्दछ। शैक्षिक क्षेत्रलाई जनताको उत्तरदायित्वबाट राज्यको उत्तरदायित्वमा हस्तान्तरण गरिनु पर्दछ। शिक्षा क्षेत्रलाई पुरै राज्यले आफ्नो पहलकदमीमा, आफ्नो पुरै योजनामा नेतृत्वमा ल्याउनु पर्दछ र नेपालका हरेक नागरिकका छोराछोरीहरूले चाहे अनुसारको योग्यता, चाहे अनुसारको शिक्षा सरकारले निर्माण गरेका विद्यालयमा, कलेज र युनिभर्सिटीबाट हासिल गर्न सक्नुपर्दछ र उनीहरूले चाहेको शिक्षा हासिल गरिसकेपछि उनीहरूले आवश्यकता अनुसार राज्यको रिक्वायरमेन्ट अनुसारको योग्यता हासिल गरिसकेपछि उनीहरूले रोजगारी पाउन सक्नु पर्दछ। हामी यो बारेमा बहस गर्दैछौँ, तर फेरि पनि हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ। हामीसँग राज्यसँग भएको सीमित साधन स्रोतका कारण हामी लामो समयदेखि शिक्षा क्षेत्रलाई राज्यको तर्फबाट उच्च प्राथमिकतामा लान नसकेका कारण हामी आज एकाएक ओभरनाइट, एक रातारात हामी त्यसो गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामी राज्यलाई बिस्तारै त्यो दिशातर्फ लाँदैछौँ। यहाँहरूले सुन्नुभएको छ कि हामीले प्रत्येक स्थानीय तहहरूमा कम्तीमा एउटा प्राविधिक शिक्षालय निर्माण गर्ने गरी केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हामी नेपालका 753 स्थानीय तहहरू, हाम्रो प्रदेशको हकमा 109 तह, 9 तहमा नै कम्तीमा एउटा प्राविधिक शिक्षालय, जुन प्राविधिक शिक्षालयका लागि यहाँहरूले यो महायज्ञ सञ्चालन गर्दै हुनुहुन्छ, त्यो प्रकारका प्राविधिक शिक्षालय कम्तीमा एउटा, सकेसम्म धेरै, त्यसै गरी कम्तीमा एउटा पालिकामा एउटा 15 बेडसम्मको अस्पताल लगायतका कार्यक्रमहरूका साथ शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील महत्त्वपूर्ण विषयलाई राज्यले आफ्नो दायित्वमा लिनुपर्दछ भन्ने मान्यताका साथ हामी अगाडि बढ्दैछौँ। तर पनि अहिलेको हकमा सरकारको तर्फबाट गरिएको लगानी, सरकारको तर्फबाट अगाडि बढाइएका योजनाहरू पर्याप्त छैनन्। फेरि पनि चाहे ती विकास गरिएका पछिल्लो चरणमा विकास भएका मुलुकहरू हुन्, चाहे यसभन्दा अगाडि नै विकसित भइसकेका मुलुकहरू हुन्, ती मुलुकहरूलाई अगाडि बढाउनका लागि यहाँहरू जस्तै समाजसेवीहरू, अगुवाहरू, त्यहाँका बुद्धिजीवीहरू र उदार दिल हुनुभएका सम्पूर्ण यस्तै भक्तजनहरूको मेहनत र प्रयत्नबाट राज्यको लगानी, राज्यको नेतृत्व, राज्यको नीति र योजना, राज्यको पहलकदमी, जनसमुदायको सक्रिय सहभागिता, जनसमुदायको रचनात्मक क्रियाशीलता र सम्पूर्ण समाजसेवीहरूको पहललाई जोडेर ती मुलुकहरू अगाडि बढेका हुन् र हामीले पनि हाम्रो मुलुकलाई अगाडि बढाउने त्योभन्दा अर्को विकल्प छैन। त्यसो भएको हुनाले मलाई निकै खुसी लाग्ने गर्दछ। गुल्मी जिल्लाका धेरै यस्ता महायज्ञहरूलाई मैले सम्बोधन गर्ने गरेको छु र प्रदेशका धेरै जिल्लाहरूमा म यस्ता कार्यक्रमहरूमा पुग्ने गरेको छु। त्यहाँ हरेक स्थानमा गरिएका यस्ता महायज्ञहरूलाई आफ्नो उदार मनका साथ, स्वच्छ भावनाका साथ, पवित्र भावनाका साथ उल्लेख्य मात्रामा दान दातव्य व्यक्त हुने गरेको छ, जसले गर्दा आज धेरै ठाउँहरूमा हामी त्यस्ता प्राविधिक शिक्षालयहरू निर्माण गर्न सक्ने वा सरकारले सञ्चालन गरेका सामुदायिक विद्यालयहरूको स्तर वृद्धि गर्न सक्ने अवस्था पैदा भएको छ। त्यसो भएको हुनाले यहाँहरूले वामीवासी जनसमुदायहरूले जुन अग्रसरता लिनुभएको छ, वामीवासीको यो अग्रसरतामा ऐक्यबद्धता जाहेर गर्नका लागि गण्डकी प्रदेशको बागलुङ जिल्लाका थुप्रै पालिकाहरूका महानुभावहरू जसले यो विद्यालयमा अध्ययन गर्नुभयो, जसले यहाँबाट सेवा लिनुभयो र विविध हिसाबले वामीप्रतिको आफ्नो श्रद्धा, सहानुभूति र सद्भावना व्यक्त गर्नुभएको छ, उहाँहरूबाट पनि व्यक्त भएको छ। त्यसै गरी यो वरिपरिको छरछिमेकबाट पनि धेरै महानुभावहरूले यहाँ दान गर्नुभएको छ र यसले के प्रमाणित गर्दछ भने छिटै महेन्द्र आदर्श माध्यमिक विद्यालय एउटा प्राविधिक शिक्षालयमा रूपान्तरण हुनेछ। यो महायज्ञ सुरुवात गर्ने बेलामा विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, यहाँको वार्ड अध्यक्ष लगायत जनप्रतिनिधि साथीहरू मलाई भेट्न जानुभएको थियो। मैले त्यतिखेरै पनि प्रतिबद्धता व्यक्त गरेको छु कि प्रदेश सरकार सामाजिक विकास मन्त्रालयको तर्फबाट प्रदेशमा रहेका विभिन्न पालिकाहरूमा स्थानीय सरकारसँगको सहकार्य र समन्वयमा प्राविधिक शिक्षालयहरू निर्माण गर्ने र चलिरहेका प्राविधिक विद्यालयहरू उनीहरूलाई सुदृढ गर्नका लागि विभिन्न हिसाबले बजेटरी सहयोग गर्ने कार्यक्रम हामीले अगाडि बढाउँदैछौँ। यसर्थ महेन्द्र आदर्श माध्यमिक विद्यालय छिटोभन्दा छिटो प्राविधिक शिक्षालयमा रूपान्तरण होस् र म यो जिल्लाको प्रतिनिधिका हैसियतले, प्रदेश सरकारको प्रतिनिधिका हैसियतले त्यो विद्यालय, यो महेन्द्र आदर्श माध्यमिक विद्यालयलाई प्राविधिक विद्यालयमा रूपान्तरण गर्नका लागि, ती कक्षाहरू सञ्चालन गर्नका लागि मेरो मन्त्रालयको तर्फबाट, मेरो आफ्नो तर्फबाट यथासम्भव सहयोग गर्ने प्रतिबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। हामीले गुल्मी जिल्लाका धेरै विद्यालयहरूमा यहाँहरूले सुन्नुभएको छ, उदय मावि शान्तिपुरमा म 64मा संविधान सभाको सदस्य हुँदाखेरि नै गुल्मी जिल्लामा पहिलो पटक त्यहाँ हामीले कृषि प्राविधिक शिक्षालय सञ्चालन गरेका थियौँ। त्यस यता अर्को वर्ष चाहिँ रिमुवामा सञ्चालन भएर आज गुल्मी जिल्लाका धेरै क्षेत्रहरूमा 4-5वटा विद्यालयहरूमा प्राविधिक शिक्षा सञ्चालन भएको छ र अब छिटै महेन्द्र आदर्श माध्यमिक विद्यालयमा पनि प्राविधिक शिक्षा सञ्चालन हुनेछ, जसले वामीको मात्रै होइन, यो वरिपरि मुसिकोट नगरपालिका र यो मात्रै होइन कि बागलुङ जिल्लाका पनि धेरै स्थानहरूलाई हामी यहाँ सेवा प्रदान गर्न सक्नेछौँ। वामीवासी धेरै बुद्धिजीवीहरूले, यहाँका समाजसेवीहरूले मलाई घचघचाउने गर्नुभएको छ। नगरपालिकाले पनि मलाई बारम्बार, यहाँको प्रमुख सोमनाथ सापकोटाजी लगायतका जनप्रतिनिधिहरूले पनि बारम्बार मलाई भनिरहनु भएको छ। वामी टक्सार बजारले हिजो एउटा ऐतिहासिक भूमिका खेलेको छ। गुल्मी र बागलुङको सङ्गम स्थलको रूपमा रहेर गुल्मी जिल्लाका 1, 2, 3वटा निर्वाचन क्षेत्रको सङ्गम स्थलको रूपमा रहेर यसले एउटा ऐतिहासिक राजनैतिक इतिहास बोकेको छ। यसले व्यापारिक आर्थिक इतिहास बोकेको छ र त्यो कता कता हराउन खोजेको जुन वातावरण बन्दैछ, फेरि त्यो गौरवलाई फिर्ता गर्नका लागि, त्यो इतिहासलाई पुनर्स्थापित गर्नलाई र फेरि एकपटक गुल्मी र बागलुङको अहिले 4 नम्बर र 5 नम्बर प्रदेश सङ्गम स्थलको रूपमा यो वामी टक्सारलाई अगाडि बढाउने कुरा, यहाँको सांस्कृतिक, सामाजिक, पर्यटकीय, आर्थिक, व्यापारिक लगायतका गतिविधिको केन्द्रको रूपमा यसलाई स्थापित गर्ने कुरा, सँगसँगै एउटा शैक्षिक केन्द्र, यहाँ एउटा कलेज त सञ्चालनमा आएकै छ, फेरि एकपटक प्राविधिक शिक्षालय, त्यसै गरी स्वास्थ्यको केन्द्र, यहाँ विभिन्न तहका अस्पतालहरूको निर्माण, सँगसँगै सबै प्रकारको एउटा केन्द्रको रूपमा हामीले वामी टक्सार बजारलाई यसको जीवनलाई पुनर्जीवन गर्न जरुरी छ र त्यसबारेमा यहाँहरूले उठाउनुभएका विषयहरूप्रति म सचेत छु, गम्भीर छु र मैले आफ्नो तर्फबाट सम्भव भएसम्म यसका लागि योगदान गर्ने प्रतिबद्धता पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र म अन्त्यमा लामो कुरा नगरिकन हामीले शैक्षिक उन्नयनका लागि, शैक्षिक प्रगतिका लागि जुन हामीले माध्यम अपनाएका छौँ, मैले धेरै ठाउँहरूमा भन्ने गरेको छु कि हामीले महायज्ञको माध्यमबाट यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले बिस्तारै नयाँ पुस्ता विकास हुँदै जाँदा मैले धेरै ठाउँहरूमा भन्ने गरेको छु, हाम्रो पूर्वीय दर्शन, जुन पूर्वीय दर्शनले संसारको इतिहासमा सबैभन्दा पहिला विज्ञानको नयाँ दिशा प्रदान गर्यो, जसले आयुर्वेद विज्ञानको रचना गर्यो, जुन दर्शनले सबैभन्दा पहिला खगोल विज्ञानको आविष्कार गर्यो, जुन पूर्वीय दर्शनले सबैभन्दा पहिला वास्तुकलासहित इन्जिनियरिङ विज्ञानको आविष्कार गर्यो, जुन दर्शनले संसारमा सबैभन्दा पहिला भौतिकवादको सन्देश दियो, जुन दर्शनले सबभन्दा पहिला संसारभरका मानव जातिलाई मानवताको सन्देश दियो, त्यो दर्शनलाई हामीले सही ढङ्गले परिभाषित गर्न सकिरहेका छैनौँ। त्यो दर्शनलाई हामीले सही ढङ्गले हाम्रो नयाँ पुस्तामा सम्प्रेषण गर्न सकिरहेका छैनौँ, जसले गर्दा आज संसारमा जहाँ पनि सबैभन्दा पहिला साम्राज्यवादको आक्रमण भनेको संस्कृतिमाथि, उनीहरूको आस्थामाथि, उनीहरूको मौलिक कला, इतिहास, परम्परा र संस्कृतिमाथि, भाषामाथि आक्रमण हुने गर्दछ। त्यो आक्रमणको जगमा उभिएर उनीहरूले आफ्नो एकल संस्कृति, एकल परम्परा, एकल प्रकारको अर्थविज्ञान लगायतको लाद्ने प्रचलन अगाडि बढेको छ र हामी कता कता त्यो दौडमा पूर्वीय दर्शन पछाडि पर्दै गएको छ। र मलाई खुसी लाग्छ कि अहिले पछिल्लो चरणमा पूर्वीय दर्शनका हाम्रा व्याख्याताहरूले जुन मेहनत गरिरहनु भएको छ, हाम्रा प्रमुख वाचकज्यू यहाँ हुनुहुन्छ, पण्डितजीहरू हुनुहुन्छ, मैले धेरै पटक आग्रह गर्ने गरेको छु कि हामीले हाम्रो विज्ञानलाई नयाँ उचाइमा उठाउन सकेनौँ भने, हामीले हाम्रो दर्शनलाई नयाँ युग अनुसारको परिभाषा गर्न सकेनौँ भने, हामीले केवल दुई चारजनाले मात्रै यो घोकेर मात्र यसलाई बचाउन सक्दैनौँ। यसर्थ हाम्रो नयाँ पुस्तालाई हाम्रो गौरवशाली इतिहास परम्परामा अगाडि बढाउनका लागि हामीले बदलिएको परिवेश अनुसार हामीले हाम्रा पुर्खाहरूले, हाम्रा ऋषिमुनिहरूले जुन तपस्याद्वारा, जुन मेहनतद्वारा, जुन अनुसन्धानद्वारा, जुन कठोर मेहनतद्वारा प्राप्त गरिएको ज्ञान हो, त्यो दुई चारजनाले दुई चार लाइन भट्याएर हासिल गरेको ज्ञान होइन, जसका लागि हाम्रो पुस्तौँ पुस्ताले, एक दुईजनाले होइन, पुस्तौँ पुस्ताले गरेको कठोर साधनाद्वारा, कठोर मेहनतद्वारा हासिल गरिएको ज्ञान हो, हासिल गरिएको विज्ञान हो। त्यसलाई त्यसको त्यही गहिराईमा पुगेर मात्र, त्यो गहिराईबाट अध्ययन गरेर मात्रै त्यसको गहिराईलाई, त्यसले भन्न खोजेको त्यसको मूल स्पिरिटलाई, त्यसको आत्मालाई हामी ग्रहण गर्न सक्दछौँ। त्यसो भएको हुनाले कसैले यसलाई हिन्दू धर्म भन्नुहुन्छ, कसैले यसलाई हिन्दू शास्त्र भन्नुहुन्छ, म यसलाई पूर्वीय दर्शन भन्न रुचाउँछु, अरू कसैले यसलाई अरू नामबाट ग्रहण गर्न सक्दछ। जे होस्, हामीले हाम्रो मौलिक कला, संस्कृति, दर्शन, इतिहास र विज्ञानलाई बचाउने जिम्मा हाम्रो नयाँ पुस्ताको हो र हामी यस्ता कार्यक्रमहरूको माध्यमबाट यसको संरक्षण सम्वर्धन पनि गर्ने र हाम्रो सँगसँगै यस्ता विद्यालय निर्माण, अस्पताल निर्माण लगायतका पवित्र कामहरू पनि अगाडि बढ्ने गरेका छन्। यसका लागि पनि म यहाँहरू सबैलाई बधाई ज्ञापन गर्न चाहन्छु। यति कुरा राख्दै विद्यालयको निरन्तर प्रगति, सफलताको कामना गर्दै सम्पूर्ण दानदाताज्यूहरूको व्यक्तिगत स्वास्थ्य, दीर्घायु र प्रगतिको कामना सहित यो महायज्ञको भव्य सफलताको शुभकामना व्यक्त गर्दै मलाई आयोजक मित्रहरूले निमन्त्रणा गर्नुभयो, त्यसरी यहाँहरूको बिचमा अन्तर्क्रिया सम्बोधन गर्ने अवसर प्रदान गर्नुभयो, यसका निम्ति यहाँहरूप्रति हार्दिक आभार, कृतज्ञता प्रकट गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।